नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीविरुद्ध अविश्वासको प्रस्ताव तयार गरेको छ। सिंहदरबारमा सोमबार बसेको माओवादी केन्द्र संसदीय दलको बैठकमा अविश्वासको प्रस्ताव तयार गर्दै सांसदहरूलाई वितरण समेत गरिएको छ। ओली विरुद्ध अविश्वासको प्रस्ताव तत्काल दर्ता भने नहुने भएको छ। कंग्रेस लगायत अन्य दलसँग छलफल गरेर थप निर्णय लिइने माओवादीको तयारी छ। अविश्वासको प्रस्तावमा कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिएको बुझिएको छ। बैठकले संसदको विशेष अधिवेशन र विश्वासको मत लिने कुरा गलत मनसायले आएको ठहर गरेको माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले जानकारी दिनुभयो। मुलुकमा अस्थिरता पैदा गर्ने र अध्यादेश मार्फत मुलुक चलाउने प्रधानमन्त्रीको कदम भएको निष्कर्ष समेत बैठकले निकालेको उहाँले बताउनुभयो।
पहिलो कुरा, सरकारले विश्वासको प्रस्ताव आज सदनमा जो प्रस्तुत हुँदैछ, निर्णयार्थ प्रस्तुत हुँदैछ, त्यसमा विपक्षमा मतदान गर्ने भन्ने चाहिँ निर्णय भएको चाहिँ छ। र दोस्रो कुरा, सरकारले पछिल्लो समयमा अहिले स्वास्थ्य महामारी अथवा कोरोना भाइरसको महामारी पैदा भइरहेको अवस्थामा अब यसको व्यवस्थापन जसरी गर्नुपर्ने थियो, गम्भीरतापूर्वक जसरी व्यवस्थापन गर्नुपर्ने थियो, व्यवस्थापन नगर्ने मात्रै होइन, हदै स्तरको लापरवाही देखिरहेको छ। त्यसको विरोध गर्ने, यो क्रममा चाहिँ स्वास्थ्य सामग्री आपूर्तिको क्रममा जुन भ्रष्टाचारीको इस्युहरू खुलेआम रूपले सार्वजनिक रूपले आएको छ, त्यो भ्रष्टाचारी खालका गतिविधिहरूको अविलम्ब चाहिँ छानबिन गर्नुपर्छ र दोषीमाथि कारवाही गर्नुपर्छ र त्यस्तो भ्रष्टाचारलाई छिटोभन्दा छिटो नियन्त्रण गर्नुपर्छ र छिटोभन्दा छिटो स्वास्थ्य सामग्री आपूर्ति गर्नुपर्छ। र यसरी स्वास्थ्य सङ्कट पैदा भइरहेको बेलामा खुलेआम रूपले चाहिँ जो भ्रष्टाचारीका प्रवृत्तिहरू, कमिसनखोरका प्रवृत्तिहरू जो देखिएको चाहिँ छ, त्यसका विरुद्धमा चाहिँ कडाभन्दा कडा कारवाहीको कदम चाल्नुपर्छ र जनतालाई चाहिँ जीवधनको के अरे जीवनको सुरक्षा गर्ने कुरामा सरकारले सुनिश्चितता गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा त्यो कुरा भएको छ। अरू त मुख्यतः चाहिँ आज त्यही सदनकै विषयमा सदनमा विपक्षमा मतदान गर्ने र यो प्रस्ताव चाहिँ सरकारले लिएर आएको प्रस्तावको बारेमा अब हामीले भनेको त चाहिँ तपाईँको पहिले यो 76 अब यो सरकार नै कुन हो भन्ने कुरा नै कन्फ्युजनको अवस्था जस्तो रहँदै आइरहेको अवस्था, 76-1 हो कि 76-2 हो कि कसले लिएर आएको यो प्रस्ताव, त्यो नै प्रश्न छैन चाहिँ। त्यो नै संवैधानिक रूपले चाहिँ मतलब एउटा प्रश्नता छैन चाहिँ। किन त भन्दाखेरि सरकारको बारेमा चाहिँ अब पहिले सुरुमा गठन हुँदाखेरि 76-2 अनुसारको गठबन्धनको सरकार गठन भयो, पार्टी एकता भइसकेपछि चाहिँ 76-1 मा परिणत भएको भनेर भनियो चाहिँ। सर्वोच्च अदालतको चाहिँ 23 गतेको फैसलाले चाहिँ दल विभाजन गरिदियो। दल विभाजन गरिदिएपछि 76-2 मा पुग्यो भन्ने चाहिँ देखिन्छ, तर त्यो दल विभाजनलाई अभ्यास गरेन, लागू गरेन। लागू नगरेको अवस्थामा 76-1 को चाहिँ हिसाबले ल्याउन खोजेको हो कि भन्ने देखिन्छ। त्यो पनि पहिलो कुरा त यो संविधानका प्रावधानहरूलाई पनि कडाइका साथ फलो गरिरहेको छैन। दोस्रो कुरा चाहिँ विश्वासको मत लिनुपर्ने कुरा चाहिँ तपाईँको 101 अनुसारको विश्वासको मत प्रस्ताव आइरहेको छ। यदि चाहिँ त्यो हो भने विश्वासको मत लिने हो भने 102 अनुसारको गर्नुपर्ने हो। 102 अनुसारको चाहिँ दल विभाजन गरिसकेपछि 30 दिनभित्र गर्नुपर्ने, त्यो पनि गर्नु भएन चाहिँ। अब अहिले हामीले चाहिँ अस्ति 22 गते चाहिँ सरकारको विधिवत रूपले सरकारको समर्थन फिर्ता गऱ्यौँ चाहिँ। सरकारको समर्थन फिर्ता गरेपछि चाहिँ 102 मा प्रष्ट रूपले चाहिँ 100 उपदफा 2 मा के भनिएको छ त भन्दाखेरि सरकारको समर्थन रहेका कुनै दलले चाहिँ समर्थन फिर्ता लिएको अवस्थामा भनेर भनेको छ। फिर्ता लिएपछि त त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ हुनुपर्ने हो, त्यो अनुसारको विश्वासको प्रक्रिया अवलम्बन गर्नुपर्ने हो, त्यो अनुसारको विश्वासको प्रक्रिया अवलम्बन गर्नुपर्ने हो, तर त्यो पनि गरिरहेको छैन। एक अनुसार भनेर भने चाहिँ होइन, 101 अनुसार चाहिँ 100 उपदफा 1 अनुसार भनेर भने 101 त नर्मल प्रक्रियामा गर्ने कुरा हो चाहिँ। नर्मल प्रक्रियामा हो भने नर्मल नियमित अधिवेशनमा गर्नु पर्थ्यो चाहिँ। यो ढङ्गले चाहिँ अधिवेशन डाक्ने कुरा नै संविधानमा त व्यवस्था छैन। संविधानमा अधिवेशन डाक्ने कुरा दुईटा व्यवस्था छ। एउटा व्यवस्था तपाईँको चाहिँ रेगुलरली रूपले चाहिँ तपाईँको बर्खी अधिवेशन, हिउँदे अधिवेशन रेगुलरली रूपले डाक्ने खालको व्यवस्था हो सरकारको सिफारिसमा प्रधान के अरे राष्ट्रपतिले चाहिँ। यो रेगुलर भनौँ भने रेगुलर पनि होइन चाहिँ। अब अर्को कुरा चाहिँ तपाईँको चाहिँ अधिवेशन डाक्नुपर्ने बेलामा चाहिँ विशेष टाइपको चाहिँ अधिवेशन आह्वान गरिएको छ। अब त्यस्तो खालको अधिवेशन बोलाउने व्यवस्था त 25% सांसदलाई मात्रै छ, अरूलाई त छैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ अधिवेशन डाक्ने विषयमा पनि चाहिँ संविधानको दरो फलो गरेको देखिएन चाहिँ।
अब एजेन्डाको विषयमा पनि जुन ढङ्गले चाहिँ तपाईँको 100 उपदफा 1 अनुसारको चाहिँ विश्वासको मत लिने भनेर जुन समयमा ल्याइरहेको छ त्यो पनि नियत सफा देखिएन, गलत मनसायबाट गलत उद्देश्यबाट आएको देखिन्छ। त्यसैले त्यो के हो त त्यो उहाँको उद्देश्य चाहिँ भनेर भन्दाखेरि उहाँले पटक पटक चाहिँ पुस 5 देखि संसद भङ्ग गरेको, पछि पनि पटक पटक संसद भङ्ग गर्न खोजिरहेको र जसरी भए पनि संसद भङ्ग गरेर चाहिँ तपाईँको चाहिँ मध्यावधि निर्वाचनमा जानुपर्छ भन्ने नाममा चाहिँ संसद भङ्ग गर्ने, संसद भङ्ग गरेपछि संविधान निष्क्रिय हुन्छ, संविधान निष्क्रिय भएपछि आदेश अध्यादेशको आधारमा चाहिँ राज्य चल्ने कुरा पनि जान्छ, संविधान सिद्धिन्छ, संविधान समाप्त हुन्छ, निर्वाचन हुन्छ हुँदैन, कुनै ठेगाना हुँदैन चाहिँ यस्तो दिशातर्फ जाने र सिस्टमलाई कोल्याप्स गर्दै लैजाने दिशातर्फ केन्द्रित छ। त्यसैले प्रधानमन्त्रीको कदम भनेर भनेको यो सिस्टमलाई समाप्त गर्ने, यो सिस्टमलाई विस्थापित गर्ने दिशातर्फ केन्द्रित छ। मुलुकमा अस्थिरता र अराजकता पैदा गराउने र तपाईँको चाहिँ के अरे अध्यादेशको बलमा राज्य चलाउने ढङ्गले चाहिँ जान खोज्दैछ। यो भनेको घोर अलोकतान्त्रिक र संविधान विपरीत कुरा हो। त्यसो भएको हुनाले यसको हामीले विरोध गर्नुपर्छ भन्ने अर्थमा चाहिँ यो आजको चाहिँ यो प्रस्तावको विपक्षमा मतदान गर्ने भन्ने निर्णय भएको। धन्यवाद।
त्यस्तै मध्यावधि निर्वाचनमा जान संसद भङ्ग गर्ने उद्देश्यले प्रधानमन्त्रीले विश्वासको मत माग्न लागेको हुन सक्ने गुरुङले बताउनुभयो। बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले कोरोना नियन्त्रण र रोकथामका लागि सरकार असफल भएको निष्कर्ष निकाल्दै नागरिकको जीवन रक्षाका लागि गम्भीर भएर लाग्न ध्यानाकर्षण गराएको गुरुङको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई संसदको विश्वास छ भनी स्पष्ट पार्न विश्वासको मत लिने प्रस्तावको सूचना जारी गराइएको छ। सोमबार बसेको संसदको बैठकमा सभामुख अग्नि सापकोटाले विश्वासको मत लिने प्रस्तावको सूचना पढेर सुनाउनु भएको थियो। त्यसअघि बैठकमा सभामुख सापकोटाले राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेर सुनाउनु भएको थियो। त्यसपछि सदनको अध्यक्षता गर्ने सदस्यहरू मनोनयन गरेर बैठक 15 मिनेटका लागि स्थगित गरिएको थियो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले धोबीखोला करिडोरलाई थप सुधार गर्ने भएको छ। धोबीखोला करिडोरमा रहेका पुल मुनिका सडक र अन्य स्थानका सडकको अवस्थालाई सुधार गर्ने प्राधिकरणले जनाएको छ। सोमबार प्राधिकरणकी आयुक्त जानुका ढकालले बिजुली बजार पुल मुनिको सडक अनुगमन गर्नुभएको थियो। सो क्रममा केही दिनभित्रै सो स्थानबाट सहज रूपमा सवारी आवागमन गर्न सक्ने गरी सडक मर्मत गरिने उहाँले जानकारी दिनुभयो। त्यस्तै करिडोर अन्तर्गतका अन्य स्थानका सडकलाई पनि मर्मत गरिने उहाँले बताउनुभयो।
धोबी खोला कोरिडोरमा यो जुन बिजुली बजार पुलको मुनिपट्टि यो हिलो देख्नु भएको छ होइन, यो चाहिँ हामीले यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर अहिले हेर्दैछौँ। र यहाँ खानेपानीको पनि पाइप फुटेकोले गर्दाखेरि अलिकति समस्या भइरहेको छ। खानेपानीलाई अनुरोध गर्दाखेरि उहाँहरूले केही पनि गरिदिनु भएको छैन। त्यसले गर्दाखेरि यहाँनिर पाइप राखेर पनि यसलाई खोलामा बगाएर तुरुन्तै यो काम चाहिँ हामीले गरिहाल्ने विचार गरेका छौँ। अहिले यो बाटोलाई कमसेकम गाडी बाइकहरू जाँदाखेरि सजिलो होस् भन्ने हिसाबले काम अगाडि बढाएका छौँ। र सँगसँगै यहाँदेखि यो जस्तै अरू अरू ठाउँमा पनि छ, थुप्रै ठाउँमा प्वालहरू परेको छ, भ्वाङहरू छ, त्यसलाई पनि तुरुन्तै यो आर्थिक वर्षमा नै टाल्ने गरी काम गर्दैछौँ।
अनुगमनका क्रममा धोबीखोला करिडोर सुधार आयोजनाका आयोजना प्रमुख दिनेश कृष्ण पोटेले निरन्तर रूपमा धोबीखोला करिडोरका सडक मर्मत भइरहेको र केही स्थानमा छिट्टै मर्मत सकिने जानकारी दिनुभयो।
धोबी खोलाको चाहिँ अब दायाँ बायाँ गरी करिब 24 किलोमिटर बाटो निर्माण गर्ने यसको योजना रहेको थियो। लगभग लगभग यो कामको चाहिँ 90% को हाराहारीमा काम चाहिँ सकिएको छ र केही काम चाहिँ अझ पनि बाँकी रहेको अवस्था छ र हामीले चाहिँ यसलाई अब सकेसम्म छिटो सम्पन्न गर्ने भन्ने हिसाबमा लागिरहेको छौँ। र यो कामको क्रममा चाहिँ यो हाम्रो पहिला यो हाम्रो अहिले हामी बसिरहेको ठाउँको पुलनिर चाहिँ बाटो बाइपास थियो र पछि यसलाई चाहिँ रोकिएको थियो र केही समय अगाडि करिब 6 महिना जति अगाडि हामीले यो बाटो चाहिँ सञ्चालन गऱ्यौँ। सञ्चालन गर्दाखेरि पनि अहिले चाहिँ यो केही ठाउँमा चाहिँ यो खानेपानीको लाइनको लिकेजहरू अथवा त्यहाँको पानीहरू चुहावट रहेकोले हामीले चाहिँ यसलाई अलिकति राम्रोसँग गर्न सकिरहेको छैनौँ र हामीले पटक पटक खानेपानीको चाहिँ यो लाइन सुधार्नलाई हामीले पत्राचार गऱ्यौँ र ताकेता गऱ्यौँ, त्यसको बावजुद पनि भएको छैन।
र यसलाई चाहिँ अलिकति यो अहिले हामी फेरि पनि फिल्डको अनुगमन गर्ने क्रममा यसलाई चाहिँ कसरी चाहिँ अब यो पानीको निकासलाई कसरी अस्थायी रूपमा भए पनि लान सकिन्छ भनेर हामी हेर्दैछौँ र त्यो अनुसारको केही गर्न चाहिँ हामीले चाहिँ यसमा सोचाइ राखिरहेछौँ। त्यही हिसाबले चाहिँ भएको छ। र अब अलिकति माथि चाहिँ एक ठाउँमा करिब करिब 300 मिटर चाहिँ केही बाटोमा घरहरू परेकोले त्यो पार्टमा पनि अलिकति ट्र्याक खोल्न अलिकति गाह्रो भएको छ। र एक ठाउँमा चाहिँ एउटा पहिरो छ, पहिरोको कारणले चाहिँ हामीले अलि सानो 4 मिटर जतिको मात्र बाटो हामीले खोल्न सकेका छौँ। वास्तवमा यो चाहिँ 9 मिटरको बाटो थियो। त्यहाँनिर चाहिँ त्यो पहिरोलाई चाहिँ हामीले के गर्न सकिन्छ भनेर एउटा चाहिँ हामीले सोइलको टाइपहरू हेरेर एउटा अध्ययन पनि गरिरहेछौँ र त्यसमा चाहिँ सकिन्छ भने पाइलिङहरू दिएर भए पनि अलि बाटो चौडा गर्न सकिन्छ कि भन्ने हाम्रो सोचाइ रहेको थियो। र त्यसमा चाहिँ अहिलेसम्म हाम्रो परामर्शदाताबाट दिएको जानकारी अनुसार चाहिँ यो सोइल टाइपले गर्दाखेरि चाहिँ अब पाइलिङ गरेर पनि जान अलिकति अप्ठ्यारो हुन्छ भन्ने खालको कुराहरू आइरहेछ। त्यो।
खोलाको दुवैतर्फ 12-12 किमी गरी जम्मा 24 किमी लम्बाइको सडकको मर्मत केही स्थानमा मात्र बाँकी रहेको आयोजनाको भनाइ छ। सरकारले विक्रम सम्वत 2063मा आयोजना सञ्चालनको जिम्मेवारी प्राधिकरणलाई दिएको थियो। नेकपा एमालेको माधव कुमार नेपाल, झलनाथ खनाल पक्षका सांसदहरूले तत्काल राजीनामा नदिने भएका छन्। त्यस्तै उनीहरूले सोमबारको संसद बैठकमा अनुपस्थित हुने निर्णय पनि गरेका छन्। सिंहदरबारमा सोमबार बसेको सो पक्षको बैठकले सरकारलाई विश्वासको मतका लागि हुने मतदानमा अनुपस्थित हुने निर्णय गरेको नेता भीम रावलले जानकारी दिनुभयो। नेपालको संविधान, नेपालको लोकतन्त्रको मूल्य मान्यताको रक्षाका लागि अनुपस्थित हुने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै रावलले संसद विघटन गर्ने, दल विभाजनको प्रयास गर्ने, भ्रष्टाचारको संरक्षण गर्ने र विश्वासको मत लिने एक दिन अघि संवैधानिक परिषद बोलाएर नियुक्ति गर्ने, प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत दिनु भनेको लोकतन्त्रलाई कमजोर बनाउने, राजनैतिक नैतिकतालाई ध्वस्त पार्ने काम हुने तर्क गर्नुभयो। आफूहरूले सामूहिक राजीनामा दिने विषयमा पनि छलफल गरेको तर अहिलेलाई अनुपस्थित हुँदा पुग्ने निष्कर्षमा पुगेको पनि उहाँले बताउनुभयो। रावलले केपी शर्मा ओली नै सर्वोच्चको फैसलाभन्दा विपरीत हिँडेकाले अवैध अध्यक्ष भएको र अवैध अध्यक्षले दिएको निर्देशन मान्ने नहुने तर्क गर्नुभयो।
भ्रष्टाचारपूर्ण क्रियाकलापलाई संरक्षण गर्ने, आफ्नो विरुद्ध आफूले विश्वासको मत लिने दिन एक दिन मात्र बाँकी रहँदा अध्यादेश जारी गरेर संवैधानिक परिषदको मनपरी किसिमले बैठक बोलाएर स्वेच्छाचारी किसिमले नियुक्तिहरू गर्ने, यस्ता प्रकारका क्रियाकलाप गर्नुहुने प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विश्वासको मत दिनु भनेको सर्वथा लोकतान्त्रिक दृष्टिकोणले लोकतन्त्रलाई कमजोर तुल्याउने, राजनीतिक नैतिकताको दृष्टिकोणले राजनीतिक नैतिकतालाई ध्वस्त गर्ने र यो देशको राजनीतिक स्थायित्व, हामी नेपाली जनताको स्वाभिमान स्वाधीनताको दृष्टिकोणबाट देशलाई र राज्यलाई कमजोर तुल्याउने हुने हुँदा हामीले आजको प्रतिनिधि सभाको बैठक जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधानका धाराहरूको अपव्याख्या गरेर विश्वासको मत लिने भनेर उहाँले बोलाउन लगाउनु भएको थियो, त्यो बैठकमा अनुपस्थित हुने निर्णय गरेका छौँ र साथसाथै उहाँलाई अघि मैले उल्लेख गरेका कारणहरूबाट विश्वासको मत दिनु हुन्न, उहाँले प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ।
कतिजना सांसदले त्यो निर्णय गर्नुभयो?
तर तपाईँको सामूहिक राजीनामा दिने कुरो आएको थियो नि त, त्यो किन के भयो,
किन ब्याक
राजीनामाको कुरा चाहिँ के भयो त?
किन ब्याक हुनुभएको?
हामी पछाडि फर्केका छैनौँ। आज उहाँले विश्वासको मत माग्नुभएको हुनाले उहाँलाई विश्वासको मत नदिँदा नै यो अहिलेलाई पर्याप्त हुने भन्ने निष्कर्षका साथ हामीले अहिलेलाई यति निर्णय गरेका छौँ। तर हामी नेपालको संविधानको रक्षा र हाम्रो जुन नेकपा एमाले 9 राष्ट्रिय महाधिवेशनबाट जुन मान्यता, मूल्य, मार्गनिर्देशनका साथ अगाडि बढेको थियो, त्यसको रक्षाको लागि हामीले थप कुराहरू गर्नुपर्ने हुँदा हामीले अहिले यही निर्णय गरेका छौँ र यहाँहरूलाई जानकारी छँदैछ। यहाँहरूले त्यसको पर्याप्त मात्रामा सुसूचित गर्नको लागि प्रसार प्रसार पनि गर्नुभएको छ। यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले हिजो नै यदि केपी शर्मा ओलीजीलाई पार्टीगत दृष्टिकोणबाट उहाँलाई विश्वासको मत दिनुपर्ने आन्तरिक पहिले कुरा हो भने उहाँले नौ राष्ट्रिय महाधिवेशनको निर्णय, त्यसबाट निर्वाचित केन्द्रीय कमिटी र त्यसको पूर्ण संरचनालाई स्वीकार गर्नुको साथसाथै उहाँले फागुन 28 गतेको जुन पार्टी विधान विपरीत र स्वेच्छाचारी उहाँको जुन निर्णय छ त्यो खारेज हुनुपर्छ, पार्टी विधिसम्मत ढङ्गले चलाउने कुरामा उहाँ तयार हुनुपर्छ भनेर उहाँले हिजो नै व्यक्तिगत रूपमा हामी सबैको तर्फबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष रहनुभएका नौ राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजीलाई पत्र पठाउनु भएको थियो। तर उल्टै केपी शर्मा ओलीजीले हिजो बडा दोम्बा, अहङ्कार र गैरजिम्मेवार शब्दहरूको एउटा गुत्थीको रूपमा उहाँले वक्तव्य जारी गर्नुभयो। यसबाट उहाँ यो देशलाई राजनीतिक स्थायित्व, पार्टीलाई राजनीतिक स्थिरतातर्फ लैजाने भन्दा पार्टीहरूलाई विभाजित गर्ने, देशमा लथालिङ्ग भताभुङ्ग गर्ने यतातर्फ नै उहाँ उद्धत हुनुभएको देखिएको हुनाले उहाँलाई विश्वासको मत दिन नसकिने निष्कर्षका साथ हामीले यो निर्णय गरेका हौँ र यसमा कुनै हामी पछि हटेका छैनौँ।
यस व्हिप उल्लङ्घन भयो होइन? यसको मतलब यहाँहरूले पार्टी व्हिप उल्लङ्घन गर्दै हुनुहुन्छ। हिजो व्हिप आएको थियो, तपाईँहरू कारवाही भोग्न तयार।
होइन, त्यो के छ भने उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेको नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई उहाँले भङ्ग गरेको कुरा गरेर आफैलाई कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको अध्यक्ष भनेर अवैध घोषित गर्नुभयो हुनाले त्यो हाम्रो नौ राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको वैध अध्यक्ष नरहेको व्यक्तिले हामीलाई निर्देशन जारी गर्ने अधिकार राख्नुहुन्न। उहाँको कुनै पनि निर्देशन हाम्रो लागि मान्य छैन।
कतिजना सांसद अनुपस्थित हुनुहुन्छ?
यदि उहाँले आफ्नो निर्देशन मान्य होस् भनेर चाहनुहुन्छ भने सबभन्दा पहिले उहाँले सर्वोच्च अदालतको फैसला बमोजिम पार्टीको केन्द्रीय कमिटीको नौ महाधिवेशन निर्वाचित जुन छ त्यसको बैठक बोलाउनुपर्छ। त्यो बैठकले गरेर निर्णय र उहाँ वैध अध्यक्ष भएपछि मात्रै उहाँले दिएका निर्देशनको वैधता हुन्छ। त्यसैले उहाँले जुन हामी अङ्ग्रेजी भाषामा व्हिप भन्छौँ, नेपाली भाषा प्रयोग गरौँ, निर्देशन हो, त्यो निर्देशन उहाँको वैध छैन। त्यो उहाँको वैध अवैध निर्देशनलाई हामीले मान्नुपर्ने कुनै आवश्यकता छैन।
कतिजनाले विश्वासको मत दिनुहुन्न सांसदहरू? तपाईँहरू अनुपस्थित हुनुहुने हो?
अब यो पछि थाहा पाइहाल्नुहुन्छ। धन्यवाद।
अनि भोटिङ प्रक्रियामा चाहिँ त सहभागी हुनुपर्ने भन्ने छ नि, 17 प्रकार असफल हुँदा
तपाईँहरू अनुपस्थित हुनुहुने हो कि भोट विपक्षमा हाल्ने हो? यहाँको बैठकमा कतिजना हुनुहुन्थ्यो?
पाइन्छ र भोट नहाल्न पाइन्छ?
यसअघि एमाले आफ्ना सबै सांसदलाई संसदमा उपस्थित भएर विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गरेको थियो, तर नेपाल पक्षले भने त्यस विपरीत बैठकमा नजाने निर्णय गरेको हो। नेपाल पक्षले पार्टी एकताका लागि 6 बुँदे शर्त पूरा नभए संसदबाट राजीनामा दिने चेतावनीसहित सोमबार बिहान 9 बजेसम्मको अल्टिमेटम समेत दिइएको थियो।